साइग्रेससँग मनका कथामा यहाँहरूलाई स्वागत छ। आज साइग्रेससँग मनका कथामा एउटा लेखकको कथा, जसले पुस्तक बेचेर आफ्नो क्यान्सरको उपचार गर्न खोज्दैछन्। उनको क्यान्सरसँगको लडाइँमा यस कथामा उनले आफू अनि आफैसँग संवाद गरेका छन्। मन र आफू अर्थात् आफ्नो आत्मा, मन अनि आत्माको यो संवाद। आफ्नो मनलाई उनले राजा भनेर सम्बोधन गरेका छन्। हालसालै मात्रै कान्तिपुर राष्ट्रिय दैनिकमा पनि उनको लेख आएको थियो, क्यान्सरसँगको लडाइँ। म शब्दले कलम हतियार बनाएर लडिरहेछु, एक्लै असम्भव छ यो युद्ध, रणभूमिमा म सहयोगी मित्र खोजिरहेछु। यी यस्तै चोटिला कविता अंशका सर्जक हुन् क्यान्सर फाइटर कवि नवराज न्यौपाने। अङ्ग्रेजीमा अब्बल कवि नवराजले दुर्गम क्षेत्रका विद्यालयमा गएर अङ्ग्रेजी शिक्षक बनी बालबालिकालाई पढाउने लक्ष्य लिएका थिए। उनले त्यही योजना बोकेर स्कुल र क्याम्पसको पढाइमा निकै मेहनत गरे, तर जिन्दगी कहाँ सोचे जस्तो हुन्छ र। तसर्थ आर्थिक सङ्कट टार्न विदेशिए उनी। त्यहाँ एकाएक रक्त क्यान्सर देखियो। विदेशमा उनलाई डाक्टरले अब धेरै समय बाँकी छैन भनेपछि बरु मर्नै परे आफ्नो देश फर्केर मर्छु भन्ने सोचले उनी नेपाल फर्किए अनि कविता लेख्न थाले। क्यान्सरले अन्तिम क्षण निम्ताइरहँदा त्यसबाट पनि माथि उठेर उनले जिउने सोच बनाए। घर परिवारका लागि कमाउने उद्देश्यले उनी 2067 सालमा मलेसिया उडेका थिए। कपालमा लगाउने रङ बनाउने कम्पनीमा उनी 5 वर्ष काम गरे। त्यसपछि नेपाल फर्किए। केही गर्छु भन्दा भन्दै भूकम्प गयो। त्यसको पराकम्पनले तहस नहस भएको देखेपछि तत्कालै फेरि उनी साउदी उडे। त्यहाँको एउटा रेस्टुरेन्टमा उनले 3 महिना काम गरे। त्यस्ताका वर्षहरूमा उनी लगातार कामको खोजीमा खाडी मुलुकहरू चाहन लागे। मलेसियामा 2 वर्ष वेयर हाउसमा काम गरे। त्यसपछि 77 सालमा केही समय कुवेतमा कपडा पसलमा काम गर्न लागे। कुवेतमा काम गर्ने क्रममा उनको शरीरमा विभिन्न समस्याहरू देख्न थालियो र बिरामी भए। एकाएक औँलाहरू चिसो हुन थाल्यो, चिलाउने, टाउको पछाडि भाग दुख्ने, थकान महसुस हुने, मुखमा काँचो रगतको गन्ध आउने जस्तो लक्षण देखिन थाल्यो र मूर्छा नै पर्न थाले। एक दिन उनी उठ्न नसक्ने गरी लडिरहेपछि एउटा साथीको सहयोगमा कुवेत क्यान्सर अस्पतालमा परीक्षण गर्न गए र उनलाई ब्लड क्यान्सर भएको पुष्टि भयो। एक डाक्टरले अब तपाईँसँग मात्र 9 महिना बाँकी छ भनेपछि उनले अन्तिम इच्छा स्वरूप नेपालै फर्किने, मर्न परे पनि आफ्नै देशमा मर्छु भनेर इच्छा जाहेर गरे। आफूले कमाएको पैसा एक छेउमै सकिहाल्यो। महँगो उपचार अनि साथी आफन्तको सहयोगमै कतिन्जेल अर्काको देशमा थेगिने। बल्ल बल्ल उनी नेपालमा आइपुगेका थिए। त्यसपछि उनले अस्पतालकै शैय्याबाट विभिन्न कविता अनि गीतहरू रच्न लागे र प्रसिद्ध कार्यक्रम पोइट आइडलमा समेत सहभागिता जनाए। केही उत्कृष्ट कविताहरू लिएर जब उनी मञ्च चढे तब दर्शक र निर्णायकको समेत मन जिते। ती घटनाका कारणले आफ्नो आयु लम्बिएको जस्तो अनुभव गरे। त्यसपछि उनले पुस्तक निकाले र त्यसपछि देश विदेशबाट धेरै व्यक्तिहरूले किमो र उपचारका लागि पुस्तक किने। उनका त्यो पुस्तक बिक्री भएको पैसाले उनले आफ्नो उपचार गर्नतिर लागे। उनलाई थाहा थियो उनको उपचार गाह्रो थियो, तर असम्भव थिएन। बाँच्ने आशा अझ मरेको थिएन। तसर्थ उनी सङ्घर्ष गरिरहेका थिए। त्यही सङ्घर्षमा एउटा इट्टा थपिदिनको लागि हामीले उनको कथा प्रस्तुत गर्दैछौँ। यो कथाबाट आएको रकम उनको उपचारको लागि खर्च गरिनेछ। उही लेखकको नाउँमा। रोगसँगको यो लडाइँमा अवश्य विजय होस्। प्रस्तुत छ लेखक नवराज न्यौपानेको सपनाका लहरहरु र त्यसभित्रको उनको आत्मकथा पागल आत्मा। राजा आज लम्पसार परेको छ। जावलाखेलको ब्लड एन्ड मल्टिस्पेसियालिटी हस्पिटलको बेडमा टाउको र गर्दनको दुखाइ एकैचोटि कुवेतमा उपचार गराउँदा गराउँदै केही बाध्यता र कारणवश आफ्नै महँगो देश नेपाल फर्किएको थियो। अचानक सब झलझल्ती याद आयो। 1.5-2 महिना थला परेर अस्पताल जाँदा पहिलोचोटि त सलाइन पानी चढाइ फर्काएको थियो उसलाई। दोस्रोचोटि भने रगतमा केही खराबी देखियो भनी खबर आयो। कल्पना पनि नगरेको रक्त क्यान्सर देखा पर्यो, ब्लड क्यान्सर। यो कुराले ऊ आफू त स्तब्ध छँदै थियो, तर त्यही रोगले छोरो विदेशमा लड्यो, घरमा सुनाउने कसरी? राजा जुन रवाफमा जिउँदै थियो सब चकनाचुर भयो। गरिब राजा बिचरा गरिब नै मर्ने भयो। सबै साथीहरूको सहयोग र पहलमा 3 महिना उपचार उतै गराइ ओराई आफ्नै गाउँ आएको थियो। बोन म्यारो प्रत्यारोपण गर्नुपर्छ रे। रोग के हो, कति समय लड्नुपर्ने हो, सबै कुरा अन्जानमै सुरु भयो। के मरे, के रे के रे, वाक्क वाक्क कुरूप चारैतिरबाट दशाले 12 बजायो। कतिले कुवेतमै मर्छ भनेर भने। कपाल बनाउन जाँदा बिचरा राजाले आफ्नै कानले पनि सुने, हजुर त दुईटै किडनी फेल भएको मान्छे होइन? होइन, ब्लड क्यान्सर हो। मेरो समाज हल्ला हल्लामा रमाउँछ। गाईगोठमा जन्मेको राजा खै बलिरहेछ। रोगसँग जिउँदै लड्दै उठ्दै कुवेतदेखि नेपाल पुग्यो। परदेशमा सबै कमाउन र दुःख गर्ने जाने हो। अब धेरै के लेख्नु र? सपना टुट्यो, रहर यथावत रह्यो, लाचार बनेर सम्झ्यो अनि औषधि खायो, सुत्यो। आफै कल्पना गरे भइगयो, महिनै पछि हड्डी घोस्ने, रगत निकाल्ने, मासे निकाल्ने, लामा लामा सुई सुत्त सुत्त सबै वरपरका बिरामी रोएको सुन्थे। तर मेरो राजा हाँसिरहन्थ्यो। लौ किन हाँसेको? डाक्टर नर्सले सोध्दै गरेको सुन्थे। जति दुख्यो ऊ त्यति नै हाँस्थ्यो। नेपालमा पनि त्यही त हो रे प्रक्रिया। झन् हाइडोज केमो रे। घाँटीको छेउमा 14 देखि 16 सेन्टिमिटरको तार छिराएर उपचार सुरु हुने भयो। सिबिपी लाइन भन्दा रहेछन् मेडिकल भाषामा। छँदा छँदैको गर्दन दुईचोटि दुलो पारेर लगाइयो त्यो पाइप पनि। त्यत्रो प्रविधि आयो तर एउटा क्याप्सल बन्न सकेन क्यान्सर निको हुने। कति विडम्बना हो। उपचार सुरु भयो। व्यथा उही स्कर्पियो भर्सेस क्यान्सरवाला। बस यो भिडमा एक्लो चाहिँ थिएन राजा। घर परिवार, इष्टमित्र, साथीभाइ, सिङ्गो राष्ट्र उसित थियो। तर पनि कता कता ऊ कहिलेकाहीँ उदास हुन्थ्यो। सायद एउटा छोरो मान्छेलाई चाहिने जीवनसाथी पानी पिलाउने बुढेसकालमा भन्ने कथनले घोच्यो होला उसलाई। त्यहाँ बुढेसकालको बुले पनि छोएको थिएन। उसलाई खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेर थियो, भर्खरै 33 वर्षको। त्यसैले त होला उसले जोडी जरुर हो त शीर्षकमा सानो लेख पनि लेखेको थियो। सबजना हुँदाहुँदै पनि मानिस कहिलेकाहीँ एक्लो हुँदो रहेछ। म राजालाई हेरिरहन्छु, अझै पनि ऊ बोल्छ मसँग, भन्छ यस्तो लाचार भएर कहिलेसम्म बाँच्नु यार, क्यान्सर लाग्नुभन्दा त करोड ऋण लागोस् बरु। भर्ना भएको दोस्रो दिन कसैको कुटिल मुस्कानले उसको मन जित्छ। त्यसै अस्पतालको स्टाफ नर्स थिइन् उनी। केमो चढाउन र औषधि जाँचबुझ गर्न आएकी थिइन्। भाइटल साइटल लिएर चुपचाप फर्किन् उनी। यति छोटो अवधिमा राजाले उनलाई पुरै टटोल्ने भइसकेका थिए। कसैलाई कतै पनि वास्ता नदिने ऊ मलाई झकझकाउँदै थियो। त्यो नजरले हत्तपत्त नहेर्ने ऊ मसँग भन्दै थियो, गहुँ गोरो वर्णकी पातली सलसलाउँदी आँखा चिम्सा चिम्सा, ऊ हेर्न कति राम्री, ठ्याक्कै मैले कल्पना गरेको जस्तै मधुवाली अनुहार। आफू ब्राह्मण वर्गको भए पनि रोजाइ उसको बिल्कुल अलग थियो। प्राकृतिक गहना भर्खरै फस्टाउँदै गरेको, सबैभन्दा मिठो त्यो मुस्कान, उनको जिउडाल अनि सर्लक्क कम्मरसम्म बाटिएको उनको रेशमी केस। राजा मोहित भई एकचित्त ढल्यो। उसै त बेड रिडन, झन् अब त खै के रिडन हुने हो। ओइ तम मुला कुन दिन मर्ने हो, यो माया प्रेमवाला नाटकमा नफसै केटा, म सम्झाउँदै थिएँ। तर मलाई पागल भन्दै उनको मन सबै पीडा भुलेर त्यही केटीलाई पर्खिरहन्थ्यो। नाम त थाहा छैन तँलाई त्यसको? ए हावा कुरा नगर, त्यहाँ युनिफर्ममा हेर्न, सखाइना लेखेको छ। कस्तो गाह्रो नाम यार। आत्मा राजा र मन एकअर्कासँग दोहोरी खेल्दै थिए। एउटा हुन्न भन्थ्यो, अर्को हुन्छ भन्थ्यो, अनि अर्को जेसुकै गर केटा भन्थ्यो। राजा तर मनको हवसमा बहँदै गयो, सखाइनाको मुस्कानमा तल्लीन हुँदै गयो। बोलाउन चाहिँ ऊ सिस्टर भन्दै बोलाउने गर्थ्यो। हजुर भन्दै उनी पनि आइपुग्थिन्। राजाले मनको कुरा खोल्ने दुस्साहस गरेको भने थिएनन्।
बस उनको नजिक हुँदा हर पीडा भुलेर मुसुक्क हाँसिदिन्थ्यो। म मर्दैछु भन्ने पनि बिर्सिन्थ्यो। पागल आत्मा मेरो भन्ने गर्थ्यो। फोन नम्बर माग्ने चाहिँ कसरी सोच्दै थियो ऊ। यस्तैमा सखाइना आफैले, दाई म खाना खान जान्छु, केही परेको खण्डमा मलाई कल गर्नु है भनिन्। हतार हतार मौकामा चौका भन्दै नम्बर त छैन भनेर राजाले बोल्यो। फोन र कान दुवै ठाडो पारेर ल भन्नु नम्बर। नम्बर पनि मिल्यो। उता अस्पतालमा कुरुवा बसेको राजाको भाइ टुवा परेर त्यो दृश्य हेर्दै थियो। आफ्नो खुसी आफै खोज्छ मेरो दाई भन्दै। रक्त क्यान्सर जस्तो घातक रोगसँग जुझ्दा कहिले ज्वरो 104को, कहिले न्युमोनिया, कहिले रक्तस्राव, अनेक अनेक पीडाको बीचमा पनि प्रभुको इच्छा भन्दै सखाइना सम्झी उज्यालो देखिन्थ्यो ऊ। खै म पागल थिएँ कि ऊ, मैले पत्तो पाइनँ। माया स्नेह चाहन्थ्यो ऊ। त्यो अस्पतालको बसाइमा ड्युटी आउँदा र फर्किँदा सखाइनालाई हेर्न रहर गर्थ्यो ऊ। सखाइना पनि आउँथिन्। निश्चल मन तिनको राजाको मनको लाभा र जराबाट उनीहरूलाई थाहा थिएन। यसरी नै दिनहरू बित्दै गए। राजाका दाजुभाइ सबैसँग मिठो बोल्थे। सिस्टरहरू हुन् वा चाहे सफा गर्ने दिदीहरू, हर कोहीसँग शालीन पेस आउँथे। त्यसैले होला अझ पनि सखाइना भन्ने गर्थे, हजुर त सबको फेभरेट है। अङ्किता, विजया, सबिना, लसता, रोजिना, रिचल, खुसबु, सुजता यी सबै सिस्टरहरूमध्येको उसको ढुकढुकी सखाइना बन्न पुगिन्। व्यवहार तर सबैसँग सुनै थियो। विजया सिस्टर, सखाइना, भाइ र म, हामी त मोबाइल फोनमा पोट पनि खेलेर बस्थ्यौँ राति राति। उनको नजिकपनमै प्रेम थियो राजाको लागि। राधा दिदी, सुनिता दिदी, सानो दिदी, अझ मजाको त ट्याटु नै ट्याटु भएको दिदी, जसलाई राजा फाइटर दिदी भनेर बोलाउँथ्यो। सबै दिदीहरूको मुहार याद थियो उसलाई, अनि कसै कसैको नाम। सबैले माया गर्थे राजालाई। सखाइना र राजाको पहिलो फोन वार्तालाप भने चिया र कफीको विषयमा भयो। सम्भवतः चिया भयो भन्ने प्रश्नमा म चिया होइन कफी पिउँछु भन्ने उत्तर थियो र भोलिपल्ट बिहानै सखाइना ड्युटी आउँदा उसलाई कफी किनेर ल्याइदिएकी थिइन्। अझै मजाको कुरा त के थियो भने सखाइना अमेरिकाको तयारी गर्दै थिइन्। गफे गफमा राजा भन्ने गर्थ्यो, मलाई पनि लैजानु भाइ। अनि उत्तर आउँथ्यो, हस् निको हुनु छिटो। अनि उनको मजाक पनि सुमधुर थियो। कल्पना गर्नुहोस्, मृत्युशैयामा लडेकोले पनि ढाडस पाइरहेको थियो। 3 महिनाको हाइडोज केमो सकिएर अब राजा घर फर्किँदै थियो। शिथिल शरीर, बाँदरको जस्तो रूप, ख्याउटे। आफै ऐना हेरेर ऊ आफै तर्सिन्थ्यो। ऊ मलाई भन्ने गर्थ्यो, खै यार यस्तो रोग अनि यो गरिबी, केहीको आश छैन अब। सरासौँदो छँदा त कसैले नहेरेको, अब कसले किन केका लागि हेर्ला र। तर राजाको मन चाहिँ अजीबको थियो, डटेर लड्ने, पछि नहट्ने। ऊ क्या त सखाइना हो, ऊ त्यतै तल्लीन थियो। नम्बर छ क्यारे भन्दै झिनो आशा लिएर मेसेज गर्थ्यो ऊ। Hi sister. हजुर दाई। उफ, दाई नभने पनि हुने नि यार, मनमा नै सोध्छ अनि लेख्छ, खाना खानुभयो? अँ खाएँ, हजुरले नि? मैले पनि खाएँ। हस्, गुड नाइट। अनुहार बिगार्दै राजा हस् भन्न बाध्य हुन्छ। दुवै विश्वासी भएका कारणले त्यो अलग्गै खालको घनिष्ठता बढ्दै थियो उनीहरू बीचमा। राजा अब लगभग लगभग मनका सबै कुरा खोलेर भन्ने भइसकेको थियो। ऊ सखाइनालाई बेबी भनेर बोलाउने भइसकेको थियो। उता उनी भने बेबी नभन्नु है, कुटाइ भेट्नुहुन्छ भन्थिन्। कुट्नुहोस् न त, मारिदिनुहोस् मलाई, यसै पनि त जिउँदो लास हुँ म, प्रत्युत्तरमा थपिदिन्थ्यो राजा। फेरि हेर न भन्दै कुराकानी अघि बढ्थ्यो। एउटा कुरा भनौँ? राजाले भने। भन्नुहोस् न। होस्, भन्दिनँ, भोलि पर्सि भन्छु। उताबाट सखाइन बोलिन्, कस्तो हो के? कति मिठो बोल्नुहुन्छ, कति राम्री है तपाईँ, हजुरको आँखा राम्रो, हजुरलाई कस्तो केटा मनपर्छ? यो प्रश्न सुहाउँदैन थियो सायद। ऊ आफै क्यान्सरको बिरामी, कसरी सोध्न सक्या होला? राजा साँच्चीकै साइको थियो। सखाइन बोलिन्। सरल जवाफ आयो, मलाई माया गर्ने भए पुग्छ। राजा, त्यसो त हजुरलाई मैले जति माया कसले पनि गर्न सक्दैन होला नि। यो कुरा सही पनि थियो।
The poet idol season 1मा अस्पतालमा छँदै राजाले डिजिटल अडिसन दिएका थिए। त्यसबेला उनले कविता लेखेका थिए। नयाँ लडाईँ, आफ्नो सपना आफैसँग हुन्छ यहाँ, आशा मिठो आफैसँग बोल्छ यहाँ, हिम्मत जिउन सबैलाई चाहिने यहाँ, सक्छु उठ्छु बोल्नु आफैलाई यहाँ, हार हरेस नखानु बेस कहिले, एउटा जोसभर चल्ने पहिले, मनकै पाइला गर्ने सुरुवात मैले, खेल सजिलो होइन हार्दिनँ मैले, रौँ आँसुमा चाहिँ नबगिदिनु, इतिहास जित्नेहरूको घोडा यति नभुलिदिनु, मृत्युको मुखमै पनि मुस्कुराउन नबिर्सिदिनु, सक्दिनँ म भनी कहिले नसोचिदिनु। तिम्रो जिन्दगी तिमीले नै जिउनु छ, तिम्रो कथा तिमीले नै रच्नु छ, तिम्रो युद्ध तिमीले नै लड्नु छ, तिम्रो लडाइँ अब तिमीले नै जित्नु छ। आत्मविश्वास के हो बुझाएर जाउँला, आत्मसात के हो देखाएर जाउँला, प्रण के हो यहाँ सजाएर जाउँला, ए जिन्दगी बताएर जाउँला, ए जिन्दगी बताएर जाउँला। सो अडिसन पार गरी उसले चुपचाप फिजिकल राउन्डको अडिसनमा पनि आफ्नो कविता सुनाई धेरैलाई भावुक पारेको थियो। अशक्त हुँदा पनि प्रेमको खातिर ऊ पुगेको थियो त्यहाँ। मरे मर्छु तर सखाइनाप्रतिको प्रेम साँचो हो, दुनियाँलाई सुनाएर मर्छु भन्दै ऊ त्यहाँसम्म पुग्यो। सो राउन्डको कविता उसले लेख्यो चाहना शीर्षकमा। भुलाइ दुःख सारा, म त शब्दभित्र छु, मेरो आत्मा बुझ त सही, म तिम्रै मित्र हुँ। बुझ्न नै त हो, पाउन गाह्रो मैले पनि बुझेको छु, एक्लै पनि ठिक हो म, त्यही बुझ्ने एकाइ हुँ। भन्न कहाँ सकिन्छ अब जुनी जुनीको साथ, लुक्छ अब मनभरिका ती कति मिठा मात, फुट्छ भित्रभित्र सिर्जनाका लोभ लाग्दा अनौठा बात, कलकल बग्ने पानी तिमी, म यसै निमोठिएको सालको पात। अरे यार, जबरजस्ती गलामा झुन्डिन पनि त भएन, जान्दा जान्दै नजाने जस्तो गर्न पनि त भएन। हुन त हो नि, मेरो माया त्यति सस्तो थिएन। अब त होस्, न दैव न त आफ्नै शरीर केहीले साथ त दिएन। हतार होला तिमीलाई, म त थोरै ढिला हुने भएँ। किसानले डिलमा छोडेको परालको त्यान्द्रो भएँ। गरिब अनि रोगी बाबा आज नितान्त एक्लो भएँ। पृथ्वी घुम्छ रे, उज्यालो तिमी अर्को पाखो म भएँ। विगत नभएको को हुन्छ र, भविष्य देखेको कसले छ र? एक पोका रगत एकै पोका पानी, अरू के नै छ र? म त काल हेर्दिनँ हजुर, वर्तमानमा रमाइदिन्छु। त्यसैले अनि बिना सुर्ता बाँचिदिन्छु म, अझै मेरो अन्तिम दिन हो भने। यही कुरा तर सखाइनाको मनमा भने पसिसकेको थिएन। राजा बस सखाइनासँगै बोल्दै कविता लेख्दै रमाउँदै थियो। ऊ लेख्ने गर्थ्यो। कहिले कोपिलाको कविता, कति मिठो बोल्छिन्, मलाई हेर्दै एकहोरो टोलाइरहन्छन्, मेरो वाहियात कुरामा पनि खित्का छोडेर हाँस्छिन्। किन होला कुन्नी, मुर्झाएको फुल भनेर होला, उडाएको धुल भनेर होला, ऊ मर्छ भनेर होला, सायद ऊ अब मर्छ भनेर होला। मुस्कुराउँदै बोल्छिन्, हर कुरा ध्यान दिएर सुन्छिन्, मायालु नजरले हेर्छिन्। किन होला कुन्नी, डाँडाको जुन भनेर होला, मसान त आज भनेर होला, ऊ मर्छ भनेर होला, सायद ऊ अब मर्छ भनेर होला। हो, हस्, हुन्छ, हर प्रश्नको जवाफ दिन्छन्। कति गफाडी हजुर त भन्छन्, बस खुसी भइदिन्छन्। किन होला कुन्नी, तेल सकिने लागेको दियो भनेर होला, निभ्न आँटेको टुकी भनेर होला, ऊ मर्छ भनेर होला, सायद ऊ अब मर्छ भनेर होला। यस्ता लेख उसले कति लेखे लेख्यो। गरिब अनि रोगी भएर पनि ऊ मनको साँच्चै राजा थियो। प्रेम गर्न अनि जिन्दगी जिउन सिकोस्, कसैले त राजाबाट सिकोस्। दिनहरू यसै बित्दै गए, तर खै कसरी हो, कुन बेला कुन रोगले सखाइना पनि राजाको प्रेमतिर ढल्किन पुगिन्। छक्कै परेँ म त, अवाक भएँ। खाएर पाएर लाएर आफ्नो हुने त होइन, तर पनि प्रेम प्रेम नै हुँदो रहेछ। सुरु सुरुमा त राजा यस्तोसम्म लेख्ने गर्थ्यो, क्यान्सर ल ब्रो पनि रोज लिएर हिँडिरा के हो पारा, अनि ब्रो टुरु लभ हो कि क्या हो? अपुई बधाई बधाई ल। 4-5 महिना बाआमा खुसी पार्न झुटो माया माग्दा त पाइएन यार ब्रो। एनिवे, किस्मत अपना अपना। Take care bro, bye. कहिलेकाहीँ लाइफको लागि लेख्थ्यो। ऊ प्रेम सम्बन्ध पनि बाआमा खुसी भएको हेर्नलाई गाँच्न चाहन्थ्यो। छोरो मायामा छ, खुसी छ भन्दै अभिभावक खुसी हुन्थे कि भन्ने सोच राख्थ्यो। सखाइना अमेरिका जाने कुरा थियो नि, हो त्यही कुरालाई लिएर ऊ भन्ने गर्थ्यो, मलाई हजुरसँग लैजानु अनि त्यतै छोडिदिनुहोस्, म त्यतै कतै एक्लै मरिदिन्छु, सबैलाई आनन्द, लगेपछि चाहिँ कहाँ छोड्नु नि फेरि, उनी भन्ने गर्थिन्। हेर्दा हेर्दै सम्बन्ध यति प्रगाढ बन्यो, मायाको सागरको के नाप तौल हुन्थ्यो र।
तन मन धन सर्वस्व एकअर्काप्रति समर्पित। सखाइना अहिले त सखी बनिसकेकी थिए। राजा, सखी। सखाइना, हजुर। I miss you, I miss you too. एउटा कुरा भनौँ? I love you Sakhi. I love you too. एक क्लास यो संसारमा राजाले माया पाएको थियो। ऊ दृढ थियो। ऊ भन्थ्यो, ऊ जस्तो भाग्यमानी सायद कोही होला। भोलि के हुनेवाला छ त्यसको रत्तिभर सुर्ता नगरी ऊ लेख्दै रमाउने गर्थ्यो। The creation, कति क्युट छिन् यार, हेरिरहन मन लाग्छ। कति स्विट छिन् यार, फेरि सुनिरहन मन लाग्छ। कति क्युट देखिन्छन् के कसम, परीले नझप्का हेरिरहन मन लाग्छ। कति स्विट बोल्छिन् नि, शब्द शब्द बीचको सास पनि नबिराइकन सुनिरहन मन लाग्छ। मलाई माया गरे पुग्छ रे। त्यो उनको वाचा लिने तरिका त्यही मलाई निको लाग्छ। माकसम मलाई लास्ट मिठो लाग्छ। मौका केवल एक मलाई दिएर त हेर, मरेर जाँदा पनि मेरो माया तिमीलाई पल पल यही एउटा कुरा उसलाई सुनाइरहन मन लाग्छ। हर पल हर क्षण उनकै मुहार एकचित्त भई हेरिरहन मन लाग्छ। म सोच्न पनि चाहन्न कि म मर्दैछु। सबैको भगवान् छन्, मेरो भगवान्सँग म पनि समय माग्दैछु। किनकि हे ईश्वरीय दया, म त तिमीसँग जिउन चाहन्छु, म तिमीसँग दुनियाँ घुम्न चाहन्छु, तिम्रो मायामा रम्न चाहन्छु, तिम्रो त्यो मनमा जम्न चाहन्छु। पहिलो नहोला सायद म मान्छु, तर म तिम्रो अन्तिम बन्न चाहन्छु। तिम्रो एक मुस्कानको लागि जिन्दगीसँग जुझ्न चाहन्छु। असम्भव जो सबैलाई लाग्छ त्यसलाई म सम्भावनार्थ व्याकरणमा ढाल्न चाहन्छु। म तिम्रै नाउँमा जिउन अनि मर्न चाहन्छु। सखाइना अब उसको एकमात्र चाहना बन्न पुगिन्। हर दिन हर रात उसको एउटै सपना। राजा भन्ने गर्थ्यो, हजुरले मलाई छोड्यो भने म मर्दिन्छु, कसम, जसरी हुन्छ हजुरकै बाँच्ने चाहना मेरो। एक्लै बसी तिम्रो बारेमा कल्पिँदा त्यो हिजो सपना झैँ लाग्छ सम्झिँदा। त्यो यही खुसी यो प्रश्न देख्छु आँखा चिम्लिँदा, आज मेरो पोल्टो मेरो झोली तिम्रै नाउँले भरिँदा। अजीब चाहत थियो त्यो खासमा, धन्य प्रभु आज तिमी मेरो पासमा, दैव र दिन दुवै मेरो साथमा, परालको त्यान्द्रो मल बनेछ प्रीतिको आसमा। क्या ढङ्ग क्या रङ्गको फुल फुलेछ, अलौकिक मान्छु म हाम्रो साइनो गाँसिएछ, सुगन्ध यो मिठो लाग्छ पराग सेचनबाट सरेछ, निहालेर हेर यो छातीभित्र चित्र तिम्रै बसेछ, वसन्तसँगै ल्यायो बहार साँच्चै तिमी आयो, भलै छोटो होला जिन्दगी नसिबमा तिमी आयो, यो हर्ष कत्रो कस्तो कसरी व्यक्त गरौँ तिमी आयो, साँझमा कोइली गाउँछ भन्छ बधाई छ तिमी आयो। तिमी हुन्छ भन म यो कुरा दुनियाँलाई सुनाइदिउँ, मेरो पनि कोही छ म डाँडा कन्दरालाई बताइदिउँ, बाचा अजम्बरी साथको प्रकृतिसँग हस्ताक्षर गराइलिउँ, आकाश धरती जुन तारा तिमी भन म हर चिज मिसाइदिउँ, त्यो न्यानो अङ्गालोमा यसरी नै बाँधिरहन पाऊँ, हरपल हर क्षण तिम्रो मुस्कान हेरिरहन पाऊँ, मेरो माया तिमीलाई यसरी नै गरिरहन पाऊँ, अन्तिम मुस्कान तिम्रै काखमा छोड्नलाई पाऊँ, तिमीप्रतिको चाहना मेरो बरकरार रहनेछ, यसरी नै मेरो यो मन तिमीलाई नै खोजिरहनेछ, तिम्रो माया तिम्रो मुस्कान तिम्रो साथ चाहिरहनेछ, अन्तिम साससम्म यो म केवल तिम्रो भइरहनेछ। उनले पनि माया त बिछट्टै गर्थिन्। उनी लगायत उनीसँग काम गर्ने अङ्किता दिदी अनि विजया दिदी पनि राजालाई दादा भन्दै भेट्न आउँथे। रगत जाँच गर्नका लागि रगत तान्ने काम पनि घरमै गएर गरिदिन्थे। आज माया गर्नेहरूको भिडमा मस्त थियो राजा। वर्तमानमा सखीसँग व्यस्त थियो राजा। भोलि के हुनेछ कसो हुनेछ केही वास्ता थिएन। सखी सोध्ने गर्थे कहिलेकाहीँ, हजुर मलाई कति माया गर्नुहुन्छ? राजा एकटक उनलाई हेर्दै बोल्न लागे, तिमीलाई पाउन यदि हर जन्ममा रक्त क्यान्सरको शिकार हुनुपर्छ भने पनि मन्जुर हुने भयो। सखी बोल्न लागिन्, खालि रुनुहुन्छ है, कस्तो हो र? राजा चुपचाप उनलाई हेरिरहन्छ। हजुरलाई खुसी पार्न छ नि, त्यसैले लेखेको शैली तिम्रो। नसालु नयनका गीत सकिए, गाजलु र गालाका गजल सकिए, रङ रूपको कुरै छोडौँ मेरा लागि अप्सरा, वीरपाखामा बोलिने तिम्रो लवज सम्झिएँ, गरिरहेछु भनिरहेछु वाह वाह, म त लौ न यसै मखिएँ। कति सरल छौ तिमी, विचार फेरि उच्च तिम्रो। हजुरको मन बुझ्न परेन त नि, जवाफ आउँछ यस्तो, माया गर्छौ है मलाई? के हो र, गर्छु त नि, आफैलाई रोक्न कहाँ सक्छु र म पनि। तिम्रो हर शैलीमा फिदा भएँ, तिमीलाई कस्तो लाग्दैछ कुन्नी? मैले त ठ्याक्कै भने जस्तै सोचेँ, सम्झे जस्तै मायालु मेरो तिमी पाएँ। म त गरिदिन्छु नि भन्दा केही केही काम भो परेन, यस्तो मायाको झटार आउँछ। खै मलाई त तिम्रो छेउ बसिरहन मन लाउँछ, के जादु छ त्यो बोलीमा, सुनिरहन मन लाउँछ। मलाई त के सुनौँ, तिम्रो कति माया लाउँछ लाउँछ, त्यही मुहार मात्रै भाउँछ। तिम्रो त्यो शैलीमा यो मेरो मन बिछट्टै रमाउँछ, माया पिरिम साटौँ साटौँ लाउँछ। तिम्रो त्यो शैलीमा डुबुल्की मारौँ मारौँ लाउँछ। मान्छेको मनको ठोस प्यारामिटर हुँदैन नि, समय अवधि परिधि केही हुँदैन, हेर्दा पनि हेर्दैन। फोन कल र टेक्स्टमा सीमित मायालाई राजा अझ नजिक्याउन चाहन्थ्यो। राजा आफ्नो आमासँग सल्लाह लिन्छ, आमा सखीलाई बोलाउँछु नि भोलि। सखी भएन त्यो सानी सिस्टर हुन्छ, तर हाम्रो झुप्पडीमा के बस्ने त उनी? खोइ, तर आफ्नो वास्तविकता पनि त लुकाउन सक्दिनँ नि आमा। के कस्तो खान मन पराउँछिन् फेरि? खाना त त्यस्तो केही विशेष खोज्दिनन्। अस्पतालमा हुँदा त म बिरामीले खाना खाने पनि खान्थिन्। तिनी बेग्लै छिन् क्या आमा? लौ लौ बोला न त त्यसो भए। बिचारी पनि कुन जुनीको तेरो ऋण तिर्न ठोक्की छिन्। हे प्रभु, त्यसो भए मैले बोलाएँ त आमा भोलिलाई। ल ल हुन्छ। राजा उत्साहित हुँदै सखीलाई मेसेज गर्छ, हाई बेबी, हजुर खाना खानुभयो? मेडिसिन लिनुभयो? लिएँ मैले। सुन न के भन्नुहोस् न, मलाई भेट्न आउने होइन हजुर? मैले आमालाई भनिसकेँ। हाल राजासँग त्यति तागत हुँदैन थियो कि ऊ सखीलाई भेट्न जाओस्। माया प्रेममा भेट पनि त जरुरी नै थियो। मानौ आफ्नै झोपडीमा डेटको प्रस्ताव राख्दै थियो राजा। भेट्न त हुन्थ्यो, एक्लै आउनु होइन, पल्ला गरे साइलालाई पनि लिएर आउनु न। कस्तो हो क्या तपाईँ, एक्लै आउनु त हो नि। अनि कति बजे आउनु? 9 बजे पुग्नु यता। Okay, see you tomorrow. हस्, गुड नाइट, स्विट ड्रिम्स। अनि I love you. Good night, sweet dreams, I love you more. राजा दङ्ग थियो। ओसाइको सुन, हुँदैन रे, के रे के रे भने तैँले? हेर भोलि मेरो मुटुको टुक्रा आउँदैछिन्। राजा साईको हो कि म थम्याउन सजिलो थिएन। राजा भन्दै थियो, हेर भोलि त सखी आउँछिन्, दिनभरि सँगै बस्ने हो, डुल्ने हो, घुम्ने हो, मनको सबै कुरा गर्ने हो। त्यो रात म देख्दै थिएँ राजा निदाउन सकिरहेकै थिएन। लाग्दै थियो कि ऊ भित्र यस्तो तरङ्ग खेल्दै थियो। अघि मात्र अस्ताएको सूर्य फेरि त्यतैबाट उदाए पनि हुन्थ्यो। बिहानको पर्खाइमा अनिदैमा रात बित्यो, छर्लङ्ग भयो। उसको मुहारमा एकरत्ती पनि मलिनोपन थिएन। रातभरिको जागराम पनि यति मिठो हुँदो रहेछ। बिहानको 9:05तिर फोनको घन्टी बज्यो। सखी आइपुगेछिन्। खोइ कहाँ हो, लिन आउनु न मलाई। एक मिनट है। घर उदाङ्गै छोडी गोदावरी बस पार्क पुग्यो राजा। खुसीको कुनै ठेगाना थिएन। यस्तो हर्षमा पहिलोचोटि देख्दै थिएँ म राजालाई। विशेष गरी काठमाडौँवासी घुम्न आउने लोकल पर्यटकीय थलो हो गोदावरी, जहाँ बस पार्कको 5 मिनटको दूरीमा घर थियो उसको। टाढैबाट मुस्कान छर्दै हल्का लजाउँदै आउँदै गरेकी सखीलादेखि ऊ आफ्नो तेज धड्कन छाम्दै मुस्कानको बदला मुस्कान दिँदै थियो। बीच बाटोमा च्याप्प समाती घप्लाको अँगाल्न खोज्दै थियो ऊ, तर मैले रोकिदिएँ। सुकुम्बासी बस्ती पहिलेभन्दा अहिले अलिक व्यवस्थित थियो। घर घरमा धारा, बिजुली, हर घरमा अनि बाटाहरू पनि ढलान। आफ्नो घरको सानो गेट खोल्दै उनलाई घर पस्न आग्रह गरिन्। त्यो देख्दा मलाई लाग्दै थियो कि ऊ आज राजाले दुलै भित्राएको थियो। 3 कोठे जस्ताको घरमा आज जेठी बुहारी भित्रिएकी थिइन्। आफू सुत्ने खाटमा उनलाई बस्न भनी राजा छेउमा सानो मुढा तानेर उसको पाउ नजिकै बस्यो। एकछिन उसलाई हेरिरह्यो। तातो चिसो के लिनुहुन्छ? कफी? म त तातो पानी पिउने। तताएर सेलाएको पानी र अहिले उमालेको पानी मिसाएर मनतातो पानी बनाएर सखीको अघिल्तिर पेस गरिदियो राजाले। धेर तातो भयो भने भन्नु है। सखीको नजर कोठा वरिपरि डुलेको देखेर राजा आफ्नो गरिबी स्वीकार गर्दै भन्यो, यस्तै हो हामी गरिबको खोली। मैले त त्यस्तो केही सोचिनँ अनि भनिनँ पनि। सखी बोलेकी थिइन्। पहिले नै भन्द्या नि, राजा फेरि बोल्यो। बा आमा काममा? अनि के गर्नु त, कमाउने छोरा क्यान्सरले लडाइहाल्यो। त्यस्तो नभन्नु न, हजुर एक्लै हो र भने नि। हो, सबै काममा गए, हामी मात्र हो आज। भोक लागेन? एकैछिनमा खाम्ला न। हुन्छ हस्। राजा तिनलाई साउनमा गोरुले हरियो घाँस देखेर रमाएको जसरी रमाउँदै हेरिरहेको थियो। उसको आँखामा बेग्लै प्रकाश थियो। ऊ मलाई सोधिरहेको थियो, हग गरिदिउँ, ए किस गरिदिउँ?
मैले भनिदिएँ, थुक्क, भरे घरमा कोही नहुँदा बोलाएर यस्तो गरेको भनेर मलाई भनिन् भने के उत्तर दिने? यही भन्दै मैले सम्झाएँ। मैले भनेको केही नसुन्ने राजाले त्यस समय भने मेरो कुरा सुनेर भद्र भएर बसे। फेरि राजा बोल्न लागे, खाना खाम ल, हुन्छ, तताउनु पर्छ होला। आफै अघि सरेर उनले तरकारी तताइन् अनि दुवैजनालाई पस्केर खाना बोलाइन्। डाइनिङ टेबलमा बस्ने उनलाई राजाले सानो मुढा लिएर यसमा बस्नु अनि यहाँ राखेर खानु भन्दै सानो टेबलतिर ध्यानाकर्षण गराउँदै गर्दा उनले भुइँमै मजा आउँछ भन्दै पलेटी कसेर खान लागिन्। राजा तिनको त्यो शालीन व्यवहार देखेर टुवा पर्दै थियो। मैले देखेको थिएँ उसको आँखा रसाइरहेको थियो। यस्तो रइस मान्छे पनि त्यस्तो सुशील हुँदा रहेछन् है भाइ भन्दै मतिर इसारा गर्दै थियो राजा। धेरथोर जति सकियो त्यति खाएर कामधन्दा पनि पो गर्दै थिइन् सखी। खै कस्तो ममताको मट्टीले बनाएछन्। बनाउनेले पनि उनलाई खाइ पिइसकेर फेरि तिनी त्यही खाटमा अनि ऊ त्यही मुढामा बस्यो। सखीले सोधिन्, खुट्टामाथि गरौँ? खाटबाट खुट्टा भुइँमा झरेको थियो। राजालाई हतार हतार भइहाल्छ नि, फिल एट होम भनिदियो। निन्द्रा लागे सुत्नु सही रे। अझ लगभग 11 भएको थियो बिहानको। राजाले अब चाहिँ घुम्न जाम भन्यो। छाप्रो बन्द गरेर दुवैजना गोदावरीको प्रख्यात पार्क राष्ट्रिय वनस्पति उद्यानतिर लागे। एकअर्कालाई हेर्दै नयन मटकामा रमाउँदै गार्डनतिर पुग्न लागे। गेटमा टिकट टिकट सुन्ने बित्तिकै राजाले आफ्नो मास्क हटाउँदै के छ मेरो दाई भनी सम्बोधन दियो। तब ए तिमी, वाउ ठिक छ, अहिले जङ्की मान्छे आएछ आज कताबाट, जाऊ जाऊ भन्ने स्वीकृति पायो। फुलबारीभित्र प्रवेश भयो। हुन त मरुभूमिमै पनि आफ्नो प्यारो मान्छे साथमा छ भने त्यसै काउकुती लाग्छ। यता त झन् सुन्दर बगैँचा अनि हरियाली थियो, त्यसमाथि बसन्त। बाबा अरू के चाहिन्थ्यो र यस्तो बेलामा। कथा यहाँसम्म आइपुग्दाखेरि अनौठो लाग्न सक्छ। यसो हेर्दाखेरि जिन्दगीमा धेरै दिनहरू नभएका राजा अनि अमेरिका जाने सपना बुनिरहेका सखी के साँच्चै प्रेममा छन् वा सहानुभूतिको सम्बन्धमा छन्, बुझ्न कठिन पर्दै थियो। के लाग्छ यहाँहरूलाई, सखीले साँच्चै माया गर्न लागेकी हुन् कि राजालाई रोगसँग लड्नलाई हौसला मिलोस् भनेर साथ दिएकी हुन्? हामी यस कथाको बाँकी भाग अर्को कथामा सुन्नेछौँ।